कार्यलाई के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
म त उहाँलाई एकदम गुड भन्छु, एकदम राम्रो छ यो हर्क साम्पाङलाई म त फ्रेन्ड बनाएको छु।
हजुर
म त उहाँलाई एकदम राम्रो।
हजुर
त अब म आफ्नै वार्डमा अहिले हामीले खाने पानी तान्नका लागि, पाइप बसाउनुको लागि, पुऱ्याउनको लागि, घर घरमा तपाईँलाई पानी पहुँचाउनुको लागि पनि तपाईँलाई अहिलेसम्म पनि हामीलाई पाइप उपलब्ध गर्न सकेको, गराइदिन सकेको छैन खाने पानीलाई।
हजुर
अब उहाँको विषयमा, अब खाने पानीको विषयमा के भन्नु भने लाज मर्दो छ कि उहाँ त उहाँका सम्पान तपाईँलाई मेयर आफू अहिले पनि हेर्नु नि धरानमा कहाँ खोला छ, कहाँ पानी बगिरहेछ, कुन ठाउँमा अहिले तपाईँलाई उहाँले ढुङ्गाको जाली लाउनु पर्छ, कहाँ ढलाइ गर्नु, आफै भिरिरहनु।
हजुर
यस्तो मेयर चाहिन्छ हामीले देशमा कि म खट्ने म पनि मान्छे हुँ, बुझ्नु भने पानी पऱ्यो भने आफू पनि कटु लगाएर वार्ड वार्डमा टोल टोलमा घुमेको व्यक्ति आफू पनि।
एकदम एकदम। हेलो हाई नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर। साथै हामी चाहिँ नेपालका जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ र मेचीदेखि महाकालीसम्मका जनप्रतिनिधिहरूले गर्नुभएको कार्यलाई जनता समक्ष अनलाइन मिडियाको तर्फबाट जनता समक्ष पुर्याउने कार्य गरिरहेका छौँ। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र अहिलेको बसाइमा हामी घुम्दै फिर्दै इटहरी उपमहानगरपालिका वडा नम्बर 13 का वडा कार्यालयभित्र आइसकेको छौँ। र पक्कै पनि हामी के विषयमा कुराकानी गर्छौँ भन्दाखेरि हिजोको दिनमा के कस्ता विकासहरू भइरहनु भएको छ र भोलिको दिनमा के कस्ता विकास गर्ने भन्ने विषयमा छलफल गर्नेछौँ। र अहिलेको विषयमा हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा अध्यक्षज्यूलाई स्वागत गर्न गइरहेको छौँ। स्वागत छ अध्यक्षज्यू हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
जस्तै हजुरको सर्वप्रथम हजुरको परिचय पाउनु।
मेरो नाम चन्देश्वर सरदार, इटहरी उपमहानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष।
जस्तै हजुरको वडामा तत्कालीन के कस्ता विकासहरू भइरहेको छ?
हिजोको दिनमा विकासहरू त ठिकठिकै थियो, 79 र 80मा अलिकति केही ठिकठिकै भयो। यो 81को, यो जुन 81 र 82को बजेटमा तपाईँलाई धेरै अहिलेसम्म उपभोक्ता समितिबाट जुन हामीले काम लिने दिने जुन हामीले दिएको थियौँ, हिजोको दिनमा राम्रै भएको थियो।
हजुर
तर अहिले यो 81 र 82को बजेटमा त ठ्याक्कै थपै छ।
हजुर
अब नगरमा पैसै छैन भनेर हाम्रो उपभोक्ता समितिहरू, सम्पूर्ण उपभोक्ता समितिहरू त्यही बोल्दै हुनुहुन्छ कि हामीलाई एकदम अप्ठ्यारो भएको छ। अहिले भन्नु हो भने घर घरमा सिंहदरबार भनिएको छ, तर सिंहदरबार त कहाँ हो के हो थाहै छैन। हामीमा इटहरी उपमहानगरपालिकाभित्रमा अहिले आफै आफै दङ्ग छ। अब हामी अब जनप्रतिनिधि भनेको नेपाली काङ्ग्रेसबाट 5जना छौँ, एउटा मेयर हुनुहुन्छ, अनि नेकपा एमालेबाट 15जना वडा अध्यक्ष हुनुहुन्छ, अनि 6जना कार्यपालिका सदस्य हुनुहुन्छ, एउटा चाहिँ मेयर हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूको द्वन्द्व छ। द्वन्द्वको कारणले अहिलेसम्म हामीले जनताले मत दिएर जनताले यहाँसम्म हामीलाई पठाएको छ। तर हामीलाई किन यस्तो गरिएको छ त? वडा अध्यक्षहरूलाई हामीले अहिले वार्डमा भन्नलाई नै लाज लाग्दो रहेछ। अहिले तपाईँलाई अहिले कि पानी परेको बेलामा हामीले वार्डमा बस्न नलाग्दैन, किनभने हामी अहिलेसम्म पनि तपाईँलाई हाइवेको के अरे 200-300मा पनि छैन, बाटो बन्न सकेको छैन, हिलै हिलो छ।
ए हजुर।
अब
जस्तै हाम्रो हिजो अस्ति भर्खरै हाम्रा इटहरी उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यूसँग केही कुराकानी गऱ्यौँ। पक्कै पनि उहाँले चाहिँ के भन्नुभयो भने इटहरीको मेयर चाहिँ टिकटकमा मात्रै भाइरल हुने अनि हाम्रो यहाँको स्थानीय विकासमा चाहिँ किन नहेर्नु भएको भन्ने विषय गर्नुभएको, यो सत्य हो?
होइन, यसमा पनि उहाँहरूको अब के कामले कोही कुनै विषयले हरेक चिज हुन्छ नि त। अब प्रमुख अतिथि भनेको, प्रमुख भनेको चाहिँ इटहरी उपमहानगरपालिकाको प्रमुख भनेको मातापिता हो। उहाँहरू नै अब कतै अब उहाँले कतै निमन्त्रण गर्ने होला, कतै जानुभयो होला, उहाँहरूको त राम्रो कुरा हो नि।
हजुर
तर हामीलाई अब कसैलाई कार्यवाहक दिएर जुन गएको हुन्छ नि त, हामीलाई पनि वार्डमा त हेर्नुपर्छ नि त।
हजुर हजुर हो
उहाँको दायित्व के हो त? उहाँको खालि कार्यवाहक दिएपछि ऊ आफ्नै क्षेत्र र आफ्नो कार्य के अरे पार्टी राजनीतिकलाई मात्रै हेर्ने कि हाम्रो इटहरी समग्र मेयर मात्रै हो र? यहाँ त उपमेयर पनि तपाईँको दायित्व हो नि त।
दायित्व हो,
उपमेयरको दायित्व होइन भने भन्नु पऱ्यो नि त, उपमेयर मलाई केही दिएको छैन, केही दायित्व छैन किनभने त अनि जति मेयरको भोट छ त्यति उपमेयरको पनि भोट छ नि।
एकदम भोट छ,
हामीलाई जस्तो कि अब तपाईँलाई हामी के अरे वार्डमा 5जना छौँ, 5जनामा जति वडा अध्यक्षको भोट दिएको छ त्यति 4जना सदस्यहरूको पनि भोट दिएको छ नि त।
एकदम
हामी कसरी मिलाएर जान्छ? एक्लै म गर्न सक्छौँ त? सकिँदैन नि। यो कुरामा अलिकति उपमेयरज्यूले अलिकति जुन जनताको भोटले जुन आएको छ, जनता सम्पूर्ण 20 नम्बर वार्ड 1 देखि लिएर 20 नम्बर वार्डसम्म उहाँले हेर्ने दायित्व कर्तव्य छ।
जस्तै हजुरको वडामा हिजोको दिनमा भौतिक पूर्वाधार शिक्षा जस्ता विकास हिजोको दिनमा गर्नुभएको केही विकासको छोटकारीमा भनिदिनुहोस् न।
हामीले अब हेर्ने काम अब सबभन्दा ठुलो त स्वास्थ्य शिक्षा हो।
हजुर हजुर।
स्वास्थ्य शिक्षामा पनि अब सबभन्दा ठुलो त शिक्षा हो, स्वास्थ्य पनि त्यसको भित्रमा पर्छ। हामीले अब जुन तरिकाले आएको छौँ शिक्षामा कस्तो छ, जे होस् मेयरलाई भनेर हामीले जुन किसिमले शिक्षाको विषयमा स्कुल कुन किसिमको थियो त हिजोको दिनमा, यो शिक्षा विद्यालय कस्तो थियो त, अहिलेको विद्यालय अब हाम्रो 13 नम्बरमा त एउटा सानो विद्यालय छ, 6 कक्षासम्म मात्रै छ, आधारभूत हो।
हजुर हजुर।
त्यसमा जे होस् अहिले हामीलाई गर्ने कुरा सानो सानो नानी फुचीहरू घाँसमा प्रार्थना पनि के अरे उभिने लायकको थिएन। अहिले हामी त्यो पनि वातावरण गरेर जे होस् अब माथिबाट तातो छ, माथिबाट घाम पानी छ, तल चाहिँ भुइँमा तपाईँको के खुट्टा टेक्न पनि थिएन। त्यस्तो चिज पनि हामीले अहिलेसम्म राम्रो गरेको छौँ, राम्रो बनाएको छौँ।
ए जस्तै अध्यक्षज्यू, हामी शिक्षाकै कुराकानी गरिरहँदाखेरि जस्तै मैले देखेको छु कि हरेक नेपालबाट हाम्रो शिक्षाको सेवा सुविधा भनेको सरकारी स्कुल हो र सरकारी स्कुलमा पढाउने टिचरहरूले आफ्ना बालबच्चालाई चाहिँ बोर्डिङ स्कुलमा पढाउने अनि उहाँहरू चाहिँ आफै सरकारी स्कुलमा पढाइरहनु भएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, यो विषयमा एकदम राम्रो कुरा हजुरहरूको जुन तपाईँले यो विषयहरू सोध्दै हुनुहुन्छ स्थानीयमा, अब तपाईँले जुन किसिमले सोध्दै हुनुहुन्छ, यहाँ त के छ भने तपाईँको राजनीतिक कहाँबाट आएको छ त? अहिले पनि तपाईँले इटहरी उपमहानगरपालिकाको मेयरले एकदम राम्रो भनिराख्नु भएको छ।
हजुर
हामीले यो जुन तपाईँको ड्रेसले पनि मान्छेले के हुन्छ भने सानो नानीहरू फुच्चाहरू यो स्कुलमा यो विद्यालयमा कस्तो ड्रेस हुन्छ, तर हाम्रो विद्यालयमा यस्तो ड्रेस छ भनेर त्यो पनि आउँछ। तर हाम्रो इटहरी उपमहानगरपालिकाले के भनेको छ भने अहिलेसम्म पनि एउटै ड्रेस भइसक्यो इटहरी उपमहानगरपालिकाभित्रमा जुनसुकै विद्यालय हो भने एउटै ड्रेस लगाउँ भन्ने त्यो पनि प्रतिबद्धता गरिएको छ।
हजुर।
तर यहाँ राजनीतिकले गर्दा खिचातानी भएको छ।
ए जस्तै हामी शिक्षाकै कुराकानी गरिरहँदाखेरि जस्तै नेपालमा विभिन्न कृषकहरू रहेको छ, एकदमै गरिबी व्यक्तिहरू रहेको छ। पक्कै पनि उहाँहरू एकदमै गरिब भए तापनि उहाँहरूको आफ्नो बालबच्चालाई एकदमै दुःख गरेर एकदमै पसिना बगाएर आफ्नो बालबच्चालाई एकदमै शिक्षा हासिल गर्न सफल हुन्छ। तर यति शिक्षा हासिल हुँदा हुँदा पनि उहाँहरू चाहिँ नेपालमा केही नभएर विदेशिनु परिरहेको छ। यो विषयमा के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
यो विषयमा इटहरी उपमहानगरपालिकाभित्रमा 13मा सबभन्दा गरिबी त तपाईँको दलित आदिवासी जनजातिहरू मजदुरहरूमा काम गर्ने धेरै छ, बुझ्नुभयो नि।
हजुर हजुर
त्यसमा किसान पनि पर्छ। त्यसमा वास्तवमा हामीले वार्डबाट हामी जति कराए पनि जति बोले पनि केही हुँदैन, हरेक चिज हुन्छ तपाईँलाई नगरपालिकाभित्रमा हुन्छ, बुझ्नुभयो नि। त्यो कुरामा वास्तवमा नगरपालिकाले के हेरिदिनुपर्छ भने अब इटहरी उपमहानगरपालिका म आफ्नो वार्डको लागि भन्दैछु।
हजुर
अब आफ्नो वार्डमा मेरो मजदुर छ, कृषिमा काम गर्ने मान्छेहरू छ, अनि अब मजदुरमा काम गर्ने मान्छेहरू छ, गरिबी छ, दलित छ। त्यसको लागि जति हामीले भन्दा पनि तर हामीलाई जे होस् हाम्रो 13 नम्बरलाई अलिकति राम्रो ध्यान। अब यो सानो विद्यालय छ, सानो विद्यालयहरूमा पनि हामीले अब एउटा क्लास बढाउनुको लागि हामी त कहाँ गुहार्ने, शिक्षक जहाँ छ शिक्षक ठाउँमा नै हामी गुहार गर्ने। तर यो गुहारले गर्दा पनि हाम्रो मान्यता अहिलेसम्म पनि अब 82मा 81 82को हेरौँ न बजेटलाई अलिकति हाम्रो स्कुल यस्तो छ होइन, केही तपाईँ 81 80 र 81मा हालिदिनु भएको थियो र 81 82मा हालेको छैन।
हजुर।
त्यसको लागि मेयर साहबलाई म एकदम आग्रह गर्दैछु कि तपाईँलाई पनि यो कुरा मेयर साहबसँग पुऱ्याइदिनुको लागि म आग्रह गर्दैछु। र यति बोल्दै अब धेरै बोले तापनि अब हजुरले अलिकति यो कुरा चाहिँ 13 नम्बरमा सबभन्दा अलिकति गरिबी सुकुम्बासी मजदुरीको हिसाबले पनि तपाईँले यो कुरा सुनाइदिनु भन्नेमा म यति बोल्दै दुई शब्द यहीँ अन्त गर्दैछु। नमस्कार।
धन्यवाद। जस्तै हजुरले अन्त गर्नुभयो कि फेरि म एउटा प्रश्न गर्न गइरहेको छु। जस्तै हजुरको कार्यकाल भनेको लगभग 3 वर्षको समय त बिताइसक्नुभयो हजुरले होइन, अनि हिजोको विकासको कुरा पनि गरिसक्नु भएको छ। जस्तै अबको समय भनेको हजुरको 2 वर्षको समय रहेको छ र यही 2 वर्षको समयमा चाहिँ हजुरले के कस्ता विकास गर्ने योजना बनाउनु भएको छ?
अब फेरि पनि हजुरले अब यो विकासको विषयमा तपाईँ बोल्न भन्नुभयो नि, म ठिकै छ।
हजुर।
त्यो विषयमा त हामीलाई हेर्नु, अब हामीले यहाँ बस्न, अब वार्डमा बस्नलाई पनि कति गाह्रो छ। हरेक चिज अब हामीलाई जुन अब दिएको पनि सिलिङ बजेट पनि अब हामीले कस्तो नियम कानुन दिएको छ कि एउटा एक ट्र्याक्टर एक टिप्पर मिसगिटी झार्नलाई पनि हामीलाई धेरै अब कति दुःख दिएको छ हेर्नु। अब वार्डमा पनि के अरे यो प्राविधि छ, त्यो हालिन्छ, उहाँलाई पनि फेरि यति चेक जाँच गर्नलाई पनि तपाईँलाई के अरे नगरले पनि पठाउँछ, त्यसमा पनि हरेक चिज छ। हामीलाई म भने सुरुमै भने सिंहदरबार भनेको त हाम्रो घर घरमा सिंहदरबार बनिएको छ, तर हामी अहिलेसम्म हरेक कुर्सीमा बसेर मात्रै होइन कि जनताको गाली सुन्नलाई हामी बसेको छौँ कि हामीलाई दियोस् न, हामीलाई पनि अधिकार दियोस् न। ल तपाईँको जनता अहिले पनि अब अहिले गएर हेर्नु होला, म 13 नम्बर वडाभरिमा हजुरलाई म कम्तीमा 20वटा बाटो अहिले देखाइदिन्छु, सबै मिसगिटी पनि पुगेको छैन त्यस्तोमा।
ए
अनि यो मिसगिटी हाल्नलाई पनि अहिले अब अस्ति तपाईँलाई नगरपालिकाले पनि भनेको थियो होइन, हामीले चिठी पठाउँ, हामी चिठी पठाउँ, हामीले प्रत्येक बाटोको अब प्राविधिलाई लगेर अब हामी आफ्नो लागि होइन, म जनताको लागि आफ्नो प्राविधिलाई बाटो बाटो घुमाएर पनि नगरपालिकामा पनि हामीले यो के अरे यो मिसगिटीको प्राविधिलाई ल यति कति गाडी भयो, कति सय गाडी हुन्छ त यो गाडीको लागि माग गर्नको लागि हामीले बारम्बार गरेको छौँ।
मिस्किटी।
तर पनि नगरपालिका अब हामीले चाहिँ के गर्न सक्छौँ त? हामी सिलिङ बजेट पनि अहिले मिसगिटी राखेको छौँ, त्यो पनि हाल्न सकेको छैनौँ। नगरले पनि नगरपालिकाले पनि जुन भनिएको थियो ल यति हालिदिन्छौँ, अहिले हाल्ने क्रममा हाम्रो पालो थियो। अहिले तपाईँलाई जहाँबाट मिसगिटी निस्किँदैछ त्यो 3 नम्बर हेर्नु, 3 नम्बर वाडा इटहरी महानगरपालिकाभित्रै पर्छ अरे। सुन्दाखेरि यहाँ 3 नम्बर अहिले रोकिदिएको छ। अहिले हेर्नु त हाम्रो जनता मिसगिटी बिना अहिले हिलोमा हिँडिराख्नु भएको छ। अब हजुरले पनि यस्तो चिजहरू तपाईँलाई अलिकति हामीले बोलेको कुरा वास्तवमा हामीले झुटो बोलेको छु भने हामीले एकदम सजाय गर्नुहोस्, कारवाही गर्नुहोस् कि हामी त्यो फल्स गर्दैनौँ। हामी राम्रो जनताको लागि जनताले मत दिएर जुन यहाँसम्म हामीलाई पठाएको छ, हामीले 4जना जनप्रतिनिधिले हामी काम गर्नु खोज्दा पनि हामी काम गर्न सकेको छैन र चित्त पनि जनताहरूलाई बुझाउन सकेको छैन कि यति बोलिदिनुको लागि तपाईँहरू पहल गरिदिनु।
हस्, धन्यवाद। धन्यवाद हाम्रा वडा अध्यक्षज्यू। र पक्कै पनि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। जस्तै हामी चाहिँ आज इटहरी उपमहानगरपालिका वडा नम्बर 13 का वडा कार्यालयमा आइसकेका छौँ र अध्यक्षज्यूले गर्नुभएको यो विकास र गर्नुभएको यो गुनासोलाई तपाईँहरूलाई मन पर्यो भने संसारभरि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको विषयमा फेरि पनि म अध्यक्षज्यूलाई केही प्रश्न गर्न गइरहेको छु। अध्यक्ष, जस्तै हिजोको दिनमा हजुर साधारण व्यक्ति हुनुहुन्थ्यो र आज निर्वाचित भएर यो कुर्सीमा बस्दाखेरि तपाईँलाई जनताको खुसी बनाउँछु भनेर आउनुभयो। जस्तै हिजोको दिनमा साधारण व्यक्ति हुँदा र यहाँ जनप्रतिनिधि भएर जनतालाई कतिको खुसी बनाउन सकिँदो रहेछ त?
हामीले हजुरले भनेको कुरामा एकदम सही कुरा छ। हामीले जनतालाई नै अब घर घरमा गएको थियौँ, नमस्कार गरेको थियौँ, एकपल्ट हामीलाई मौका दिनु, हामी तपाईँहरूलाई सेवा गर्छौँ, अब के अरे हिलो मुक्त गर्छौँ, धुलो मुक्त गर्छौँ, हामी तपाईँहरूलाई राम्रो गर्छौँ, स्वास्थ्यमा राम्रो गर्छौँ, शिक्षामा राम्रो गर्छौँ। तर के गर्नु, अहिले देशैव्यापी तपाईँहरूलाई थाहा छ कि इटहरी महानगरपालिकालाई कस्तो नराम्रो भनिरहेको छ। यो कुरामा अहिले हजुरले भन्नुभयो नि कि मेयर बाहिर जान्छ अरे, ऊ के अरे के चलाउँछ अरे, टिकटकमा हाल्छ अरे।
टिकटकमा।
तर होइन, गएपछि त कोही पनि यो ठाउँमा गएपछि त टिकटक त चलाउँछ नि त होइन।
हजुर
जहाँसुकै जाओस्, हामीले छोराछोरी किन नहोस्, हामी किन नहोस्, कहीँ गयो भने टिकटक चलाउँदैमा त्यो मान्छे ठुलो हुँदैन कि त उहाँको हरेक चिज व्यवहार होइन। इटहरी बनाउन आएको छ भने इटहरी बनाओस्, आफ्नो आफ्नो वार्ड 20वटा वार्डमा राम्रो गरोस्, जनतालाई पनि राम्रो गरोस्, जुन अहिलेसम्म पनि भनिएको छ। अब तपाईँलाई हेर्नुहोस्, अब बसेको विषयमा भन्नुहोस्, अन्य कुनै कामको विषयमा बसको सबभन्दा ठुलो त अहिले तपाईँलाई इटहरी महानगरपालिकामा बसको कुरा आयो।
अब बसको कुरामा तपाईँलाई के आयो भने अब तपाईँलाई के अरे यो जतिखेर चुनाव उठेको हुन्छ त्यतिखेर त तपाईँले उसमा लेखेको हुन्छ नि कि म यो गर्छु, म यो गर्छु, म त्यो गर्छु।
हजुर हजुर।
गर्दा गर्दा पनि तपाईँलाई कार्यपालिका मिटिङ हुन्छ होइन। हामी जितेर गएपछि त कार्यपालिका मिटिङ बस्छौँ, टेबलमा बस्छौँ, विषयगत सबै सबै अब आफ्नो आफ्नो यो ल बस किन्दा के हुन्छ, यो किन्दा के हुन्छ, यो किन्दा के हुन्छ, सम्पूर्ण साथीहरू तपाईँलाई हामीले 20 नम्बर वार्डको वडा अध्यक्ष हुन्छ, उपमेयर, मेयर हुन्छ होइन, कार्यपालिका सदस्यहरू हुन्छ, सबैजना चाहिँ होस् यसमा चाहिँ निर्णय गरेको छ नि। निर्णय गर्दा पनि तपाईँलाई नगरसभा हुन्छ, नगरसभामा पनि यो कुराहरू सबै पास भएको हुन्छ। अहिले चाहिँ नराम्रो खालि बसको किसिमले यस्तो नराम्रो बेकारमा हामीले इटहरी बनाउनु आएको छौँ, हामी इटहरी बनाउँ, कोही राजनीतिक नगरौँ। सबै जनताले हामीलाई के गरेको छ भने एउटा भोट दिएर यो ठाउँमा बसाएको छ भने हामी राजनीति नगरौँ, जनताको राम्रो काम गरौँ, जनताको सुझाव राम्रो दियोस्, स्वास्थ्य शिक्षा राम्रो होस्, उद्योग आओस्, उद्योग राम्रो होस्, उद्योग होइन कारखानाहरू पनि राम्रो गरोस्, देश विदेश बरु मान्छे जुन दुःख गरेर गएको हुन्छ त्यो बरु त्यहीँ काम गरोस् भन्ने हाम्रो चाहना हुन्छ। यतिसम्म पनि हामी गर्ने चाहना हुन्छ, तर के गर्ने अब हामीले त्यति दिएको छैन, वार्डले त्यति दिएको छैन। वार्डले गर्ने के हो? म त हजुरलाई भन्दैन, अहिले एक ट्र्याक्टर मिस्किटी हामीले अधिकार पुग्दैन हाल्नलाई, एक के अरे टिप्पर मिस्किटी हाल्नलाई हामीलाई अधिकार पुग्दैन, या हामीले खोल्तीबाट हाल्नु पर्यो।
एकदम।
जनतालाई यहाँ अहिले तपाईँलाई आजै कति पानी पऱ्यो भने हेर्नु हजुर, पानी पऱ्यो भने इटहरी उपमहानगरपालिकामा म 13 नम्बर वार्डमा बसेको, पानी पऱ्यो भने मलाई निद्रा हुँदैन क्या हजुर। अब के गर्नु हजुर,
भनेपछि जनताको लागि यति चिन्ता तपाईँको।
यति चिन्ता छ, यति चिन्ता छ। अब तपाईँलाई खोला अब अस्ति हामीले टेङ्रा खोला खन्यौँ, टेङ्रा खोला कतिवटा पुल गयो, पुल गएपछि त अब अहिले जनताले भन्छ नि तपाईँहरू त निर्णय गर्नुहुन्छ, पुल के अरे टेङ्रा खोला खन्नुभयो, टेङ्राको पुल बगायो, टेङ्राको कसैको घर बगायो, कसैको गरिबकोमा एउटा खोलाको छेउमा घर बनाउँछ त्यो घर बगायो।
हजुर।
अनि अब यसलाई के गर्ने त? तपाईँ जनता उधार्न आउनुभयो कि तपाईँ खोला बनाउनु आउनुभयो त? अब हामीले चाहिँ के भन्छु त, हामीले त जस्तो इटहरी उपमहानगरपालिकामा जुन निर्णय हुन्छ कि खोलालाई कोरिडोर बनाएर खोला राम्रो गर्ने, पानी राम्रो बग्छ भन्ने त्यही नै हुन्छ हजुर।
हजुर। एकदम एकदम। जस्तै हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेको जानकारी गराउन चाहन्छौँ र पक्कै पनि जस्तै नेपालमा धेरै जनप्रतिनिधिहरू छन् र जनप्रतिनिधिहरू मध्येमा हाम्रा एउटा सामाजिक सञ्जालमा एकदमै भाइरल हुनुभएको छ, जस्तै धरानका मेयर हर्क साम्पाङ। पक्कै पनि उहाँले गर्नुभएको कार्य चाहिँ सानो सानो कुराहरू पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। जस्तै उहाँलेको श्रम गरेर श्रम संस्कृति पार्क बनाउनु भएको छ भने श्रम गरेर पानीहरू ल्याउने, पाइप पनि तान्ने सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहनु भएको छ। जस्तै उहाँले गर्नुभएको यो कार्यलाई के भन्न चाहनुहुन्छ अध्यक्ष?
म त उहाँलाई एकदम गुड भन्छु, एकदम राम्रो छ यो हर्क साम्पाङलाई म त फ्रेन्ड बनाएको छु, म त उहाँलाई एकदम राम्रो।
हजुर हजुर
त अब म आफ्नै वार्डमा अहिले हामीले खाने पानी तान्नका लागि, पाइप बसाउनुको लागि, पुऱ्याउनको लागि, घर घरमा तपाईँलाई पानी पहुँचाउनुको लागि पनि तपाईँलाई अहिलेसम्म पनि हामीलाई पाइप उपलब्ध गर्न सकेको, गराइदिन सकेको छैन खाने पानीलाई।
हजुर
अब उहाँको विषयमा, अब खाने पानीको विषयमा के भन्नु भने लाज मर्दो छ कि उहाँ त हर्क साम्पाङ तपाईँलाई मेयर आफू अहिले पनि हेर्नु नि धरानमा कहाँ खोला छ, कहाँ पानी बगिरहेछ, कुन ठाउँमा अहिले तपाईँलाई उहाँले ढुङ्गाको जाली लाउनु पर्छ, कहाँ ढलाइ गर्नु, आफै भिरिरहनु।
हजुर हजुर
यस्तो मेयर चाहिन्छ हामीले देशमा कि म खट्नेमा पनि मान्छे हुँ, बुझ्नु भने पानी पऱ्यो भने आफू पनि कटु लगाएर वार्ड वार्डमा टोल टोलमा घुमेको व्यक्ति आफू पनि हो कि।
एकदम एकदम एकदम
किनभने यस्तो काम गर्नु जुन जनताको लक्ष्य बोकेर जुन हामी गर्छौँ भने जनताले पनि एउटा मत दिएर जुन गरेको छ, तर जो होस् हर्क साम्पाङ जस्तो मान्छे यो देशमा आउनुपर्छ र गर्नुपर्छ भन्ने मैले एकदम
हजुर एकदम धेरै धेरै धन्यवाद। जस्तै अन्तिममा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भन्दा देश विदेशमा हेर्ने आमा बुवा तथा दिदीबहिनीहरूलाई वास्तवमा हामीले अहिले जुन हजुरसँग अब मैले कुरा गर्दाखेरि सत्य सही गर्ने मान्छे कसै राजनीति गरिन्छ, राजनीति गर्दा पनि अब के आफू खालि झोला मात्रै बोकेर नगर्नुहोस् र झोला बोके पद्दा पनि तपाईँलाई जनताले मत दिएर जुन तपाईँहरूलाई ठाउँमा पठाएको छ भने जनताहरूको काम गर्नको लागि एकदम सही मान्छे आइदिनुपर्छ र गरिदिनुपर्छ भन्ने म जनताहरूलाई र देश विदेशमा बस्ने र यहाँ मेरो लाइफ यो हेरिदिने दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो इटहरी उपमहानगरपालिकाभित्रमा हेरिदिने हाम्रा सम्पूर्ण साथीभाइहरू अनि हाम्रा नगरपालिकाभित्रका साथीहरू, 20 नम्बर वडाका साथीहरू, अन्य छरछिमेकी गाउँपालिका नगरपालिका हेरिदिने साथीहरूलाई म दुई शब्द बोल्दै हजुरहरूलाई म यहीँ अन्त गर्दैछु।
हजुर हस् त, धन्यवाद।